साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु कम्प्युटर अपरेटर कसरी बन्न सकिन्छ र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले इजिली थाहा पाउन सक्नुहुन्छ कि कम्प्युटर अपरेटर कसरी बन्ने र यसको बारेमा कसरी तयारी गर्ने, यसको बारेमा हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु, हामीले जुन यो कम्प्युटर अपरेटरको कुरा गरेका छौँ यो चाहिँ लोक सेवा आयोगसँग सम्बन्धित रहेको छ र यदि तपाई लोक सेवा आयोगको कम्प्युटर अपरेटर बन्न चाहनुहुन्छ भने त्यसको लागि सबैभन्दा पहिलो स्टेप भनेको तपाईले अनलाइन फर्म भर्नुपर्ने हुन्छ र जब तपाईले अनलाइन फर्म भर्नुहुन्छ त्यो पछि चाहिँ तपाईको परीक्षा हुन्छ र परीक्षा 3 चरणमा रहेको हुन्छ। पहिलो चरणमा के हुन्छ त? पहिलो चरणमा तपाईको हुन्छ लिखित परीक्षा अथवा थ्योरी भनेर भनिन्छ, सेकेन्डमा प्र्याक्टिकल हुन्छ अनि त्यो सँगसँगै अर्को हुन्छ इन्टरभ्यू। र सबैभन्दा पहिला हामीले लिखितको कुरा गरौँ। अब तपाईले को बन्छ करोडपति त हेर्नु भएको छ, त्यहाँ राजेश हमालले क्वेसन सोध्नुहुन्छ, हरेक क्वेसनको 4वटा उत्तर हुन्छ। तपाईलाई पनि त्यस्तै एउटा क्वेसन दिएको हुन्छ, तर त्यहाँ राजेश हमाल चाहिँ आउनु हुँदैन। तपाईलाई एउटा पेपर दिएको हुन्छ, त्यो पेपरमा 50वटा क्वेसन हुन्छ, हरेक क्वेसनको 4वटा एन्सर हुन्छ र त्यो 4वटा एन्सर मध्ये एउटा राइट एन्सर हुन्छ। तपाईले राइट एन्सर एकदमै दिमाग लगाएर चुज गर्नुपर्ने हुन्छ। यहाँ क्वेसनहरू घुमाएर पनि आउन सक्छ। कहिलेकाहीँ तपाईलाई लाग्छ कि अप्सन ए राइट हो, तर त्यहाँ अप्सन ए पनि राइट, बी पनि राइट, सी पनि राइट अनि डीमा चाहिँ सबै ठिक छ भनेर दिएको हुनसक्छ। त्यही भएर तपाईले क्वेसनलाई पढ्नुपर्ने हुन्छ राम्रोसँग नै। र तपाईले कुनै क्वेसन चाहिँ मिस्टेक गर्नुभयो भने त्यसको मार्क चाहिँ घट्छ। त्यही भएर सकेसम्म आफू स्योर हुनु हुँदैन भने त्यो क्वेसनको एन्सर नदिँदा नै ठिक हुन्छ। तर तपाईको तयारी राम्रो छ भने तपाईले राम्रोसँग गर्न सक्नुहुन्छ। र यो क्वेसनमा तयारी कहाँ कहाँबाट गर्ने त? सबैभन्दा पहिला तपाईलाई कम्प्युटरको बेसिक कुराहरू जान्नु आवश्यक छ। कम्प्युटरको फन्डामेन्टलमा अब कम्प्युटर भनेको के हो, कम्प्युटरको जेनेरेसन के हो, अरू डिटेल स्पेसिफिकेसन मैले तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। र यो कम्प्युटरको हार्डवेयर सफ्टवेयरको बारेमा पनि सबै यहाँ नै पर्छ। र कम्प्युटरको बेसिक फन्डामेन्टल जानिसकेपछि तपाईले चाहिँ अपरेटिङ सिस्टमको बारेमा जान्नुपर्ने हुन्छ। अपरेटिङ सिस्टम भनेको के हो, अपरेटिङ सिस्टमले कसरी काम गर्छ, अपरेटिङ सिस्टमको प्रकारहरू के के हुन्छ, मेमोरी म्यानेजमेन्ट भनेको के हो, क्याच मेमोरी भनेको के हो, यस्ता धेरै कुराहरू छन् जुन तपाईले जान्नुपर्ने हुन्छ। र अपरेटिङ सिस्टमको बारेमा पनि जानिसकेपछि तपाई केमा जानुपर्ने हुन्छ भन्दाखेरि माइक्रोसफ्ट वर्डमा, एक्सलमा अनि पावर पोइन्टमा। र माइक्रोसफ्ट वर्ड, एक्सल, पावर पोइन्टको घन्टौँ लामो भिडियो चाहिँ यो च्यानलमा नै छ र धेरैजनाले हेर्नु भएको छ। त्यो भिडियोले तपाईलाई धेरैभन्दा धेरै मद्दत दिन्छ। मैले लिङ्क तल डिस्क्रिप्सनमा पनि दिन्छु, तपाईले त्यो भिडियोलाई एकचोटि हेर्नुभयो भने के थाहा तपाईले नम्बर बढी ल्याउन सक्नुहुन्छ र त्यसले चाहिँ तपाईलाई रियल जिन्दगीमा पनि मद्दत गर्छ। र माइक्रोसफ्ट वर्ड, एक्सल, पावर पोइन्ट पनि भइसकेपछि तपाईले एक्सलमा हिसाब कसरी गर्ने भनेर त्यो सिक्नुहुन्छ। अनि एक्सलमा चाहिँ तपाईले सर्टेस्ट फर्मुला युज गर्नुपर्ने हुन्छ। दुइटै एन्सर राइट छ त्यहाँ, तर तपाईले चाहिँ अब त्यो लङ फर्मुलालाई टिक लगाउनु भएको छ भने त्यो चाहिँ गलत हुनसक्छ। त्यही भएर तपाईले सकेसम्म सर्ट फर्मुलालाई युज गर्नुपर्ने हुन्छ, एन्सरमा पनि त्यही चुज गर्नुपर्ने हुन्छ। र एक्सल पछाडि के छ? एक्सल पछाडि पावर पोइन्ट छ। पावर पोइन्टको बारेमा मैले भन्नु पर्दैन, तपाईलाई पावर पोइन्टको सर्टकटहरू अनि त्यो सँगसँगै एक्सलको पनि सर्टकट, वर्डको पनि सर्टकट अनि ओरिएन्टेसनको कुराहरू सबै कुराहरू जान्नुपर्ने हुन्छ। र यो पछि तपाईले डेटाबेस गर्नुपर्ने हुन्छ। डेटाबेसमा चाहिँ तपाईले डाटाबेस भनेको के हो, डाटाबेसमा यो क्वेरी भनेको के हो, फिल्ड भनेको के हो, ट्युपल भनेको के हो, यस्तो कुराहरू जान्नुपर्ने हुन्छ। र मैले चाहिँ कक्षा 10 को डाटाबेसको भिडियो हालेको छु, माइक्रोसफ्ट एसेस रहेको छ, भिडियो लगभग मिल्दोजुल्दो छ, तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, यही च्यानलमा पाउन सक्नुहुन्छ। मैले लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईलाई डाटाबेसमा धेरैभन्दा धेरै फाइदा हुन्छ। र डाटाबेस पनि गरिसकेपछि तपाईले के गर्ने त? डाटाबेस गरिसकेपछि तपाईले यो संविधानमा आइटीको सम्बन्धीको लहरू के के छ त्यसको बारेमा पनि ज्ञान हुनुपर्छ तपाईलाई। अलिअलि क्वेसन त्यताबाट पनि आउँछ। अनि अर्को के रहेको छ भन्दाखेरि तपाईले जान्नुपर्ने हुन्छ एचटिएमएल। एचटिएमएल जसलाई हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर भनिन्छ। एचटिएमएल को भिडियो पनि यो च्यानलमा एभाइलेबल छ र म एकदम ठोकुवा गरेर भन्न सक्छु कि त्यहाँ तपाईले चाहिने जति सबै इन्फर्मेसन छ, अझ धेरै इन्फर्मेसन छ। तपाईले त बुझ्नुभयो भने तपाईले एचटिएमएल को क्वेसनहरू पनि इजिली मिलाउन सक्नुहुन्छ। र जेनरल कुरा गर्नुपर्दा थ्योरीमा चाहिँ यहाँबाट कुरा आउँछ, यहाँबाट क्वेसनहरू आउँछ र क्वेसनहरू आइसकेपछि 50 नम्बरको क्वेसन आउँछ तपाईलाई। 50 नम्बरमा तपाईले 20 नम्बर ल्याउनु पर्ने हुन्छ पास हुनको लागि। तर 20 नम्बर।
नम्बर ल्याएर काम छैन, तपाईले धेरैभन्दा धेरै नम्बर ल्याउनु पर्ने हुन्छ। म यति नम्बर ल्याउनुस् भनेर त भन्दिनँ, तर तपाईले धेरैभन्दा धेरै नम्बर ल्याउनु पर्ने हुन्छ। र तब जब तपाईले थ्योरीमा यसमा पास गर्नुहुन्छ तब तपाईको दोस्रो चरण आउँछ। दोस्रो चरणमा चाहिँ प्र्याक्टिकल र इन्टरभ्यू हुन्छ, एकै दिनमा हुन्छ भनेर भनिएको छ। र प्र्याक्टिकलमा चाहिँ तपाईले नेपाली टाइपिङ जान्नुपर्ने हुन्छ, नेपाली देवनागरीमा टाइपिङ गर्न जान्नुपर्ने हुन्छ, यसको छुट्टै मार्क हुन्छ। अनि त्यो सँगसँगै इङ्ग्लिसमा टाइप गर्नु पर्ने हुन्छ। अनि त्यो तपाईलाई वर्डहरू दिएको हुन्छ, त्यो तपाईले सबै करेक्टली टाइप गर्नुपर्ने हुन्छ, त्यही अनुसारले तपाईको मार्किङ हुन्छ। र जेनरली यहाँ तपाईलाई मेन कुरा चाहिने भनेको वर्ड, एक्सेल, पावर पोइन्ट यही नै रहेको छ, कम्प्युटरको फन्डामेन्टल यो कुराहरू रहेको छ। र तपाईले अब सुरुमा नेपाली टाइपिङ गर्नुभयो अनि इङ्ग्लिस टाइपिङ गर्नुभयो, त्यो पछि चाहिँ माइक्रोसफ्ट वर्डमा तपाईले प्र्याक्टिकल कामहरू गरेर देखाउनुपर्छ। अनि त्यो सँगसँगै माइक्रोसफ्ट एक्सेलमा पनि अब जोड्ने घटाउने हुनसक्छ। माइक्रोसफ्ट वर्डमा चाहिँ स्पेसल्ली त्यो ओरिएन्टेसनहरू मिलाउने अनि त्यो सँगसँगै लेटरहरू लेख्ने त्यो हुनसक्छ। अनि त्यो सँगसँगै एक्सेलमा जे पनि हुनसक्छ है, क्वेसनहरू आउन सक्छ, तर त्यसको लागि तपाईँ अपडेट भएर बस्नुपर्ने हुन्छ। मैले अघि पनि भनेको छु, भिडियो तपाईँले यही च्यानलमा हेर्न सक्नुहुन्छ। र एक्सेल पछि पावर पोइन्टमा तपाईँले बेसिक प्रेजेन्टेसन दिनुपर्ने हुन्छ, अथवा तपाईँले पावर पोइन्टको केही क्वेसनहरू सोध्न सक्छन्। र यसको लागि तपाईँ ढुक्क भएर बस्नुहोस्। आफू मेन कुरा तपाईँ आफू कम्फर्टेबल हुने हो। तपाईँ आफू कम्फर्टेबल हुनुभयो भने तपाईँको कन्फिडेन्स बिल्डअप हुन्छ र तपाईँले इजिली गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले जानेका हुन्छौँ तर कन्फिडेन्स हुँदैन, त्यही भएर हामी त्यहाँ गएर बिर्सिन्छौँ अथवा त्यहाँ गएर त्यति बेला आउँदैन, त्यो हुन्छ। त्यसको लागि चाहिँ तपाईँ आफ्नो ढुक्क भएर एक्जाम दिनुहोस्, प्र्याक्टिकलमा पनि ढुक्क भएर दिनुहोस्। यसको लागि चाहिँ म तपाईँलाई शुभकामना दिन चाहन्छु। र तपाईँले वर्ड, एक्सेल, पावर पोइन्टमा प्र्याक्टिकल गर्नुहुन्छ र जेनरली प्र्याक्टिकल भनेको यति नै हुन्छ। र त्यो सँगसँगै इन्टरभ्यू पनि दिनुपर्ने हुन्छ। इन्टरभ्यूमा पनि तपाईँलाई आइटीसँग रिलेटेड क्वेसनहरू सोधिन्छ र तपाईँले इजिली जान्नुभयो भने तपाईँ हुनुभयो कम्प्युटर अपरेटर। र यदि तपाईँले कम्प्युटर अपरेटरको तयारी गर्दै हुनुहुन्छ भने यसको लागि इन्स्टिच्युट जाने कि घरमा बसेर तयारी गर्ने? यदि तपाईँलाई कम्प्युटरको बारेमा थोप्पै केही थाहा छैन भने त तपाईँ इन्स्टिच्युट जानुपर्ने नै हुन्छ। र यदि तपाईँलाई बेसिक कुराहरू थाहा छ भने तपाईँ घरमा बसेर नै तयारी गर्न सक्नुहुन्छ। र यसको लागि बेस्ट बुक भनेको मैले गुगलको कम्प्युटर अपरेटर रिकमेन्ड गर्छु। तपाईँले जुनसुकै किताब चाहिँ यसको लागि युज गर्न सक्नुहुन्छ। र तपाईँलाई पास्ट क्वेसनहरू पनि चाहिएको हुनसक्छ, त्यसको लागि मैले तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क दिएको छु, त्यहाँबाट तपाईँले पास्ट क्वेसनहरू कस्तो कस्तो क्वेसन आउँछ त कम्प्युटर अपरेटरमा भनेर पनि हेर्न सक्नुहुन्छ। र टेक्नोलोजीमा यस्ता यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने, अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।